हेलो एभ्रिवान, म चाहिँ 1-1.5 वर्षपछि फेरि यहाँहरूको माझ आएको छु। छोटो मिठो भिडियोहरू लिएर। खासै त भिडियो बनाउने आइडिया छैन, यत्तिकै बसी बसा हो, यत्तिकै छोटो मिठो भिडियो बनाऊँ कि भन्ने कोसिस हो। आज चाहिँ म र रिमा एकछिनको लागि बाहिर जानु लागेको छौँ। धेरै भइसक्यो भेट पनि भएको छैन। सो अब कता पुगिन्छ हेरौँ न, सायद घर वरपरतिरै घुमिन्छ कि। असारको टाइम हो, लगभग मध्य मध्य नै भइसक्यो, तर पनि घाम चाहिँ एकदमै धेरै चर्को लागिरहेको छ। हेर्नुहोस् त, हामी कहाँतिर धान चाहिँ यतिको भयो। असारको लगभग मध्य नै भइसक्यो, त्यही भएर धान चाहिँ यतिको भयो। उता घर बनाइरहेको भएर अलिकति डिस्टर्ब पनि आइरहेको छ साउन्डमा चाहिँ। घाम हेर्नुहोस् न, घाम बाहिर जानै डर लाग्ने घाम छ कि। लगभग अब त 2:45 जस्तै भइसक्यो, तर पनि घाम चाहिँ एकदमै धेरै चर्को छ। हेर्नुहोस्। साँच्ची मलाई यहाँहरूसँग एउटा कुरा चाहिँ सेयर गर्न मन लाग्यो। अहिले चाहिँ म पिरियडको टाइममा छु। नर्मली सुनिन्छ नि त सबैलाई, ढाड दुख्यो पेट दुख्यो भनेको कुराहरू पिरियडको टाइममा, तर मलाई चाहिँ जहिले पनि हात खुट्टा दुख्ने, तलमाथि गर्नै गाह्रो हुने, गल्ने त्यस्तो हुन्छ कि। अब धेरै जस्तोको चाहिँ ढाड दुख्यो, कम्मर दुख्यो, पेट दुख्यो भनेको चाहिँ हामीले सुनि नै रहेको हुन्छौँ। अब मलाई चाहिँ किन हात खुट्टा दुख्छ थाहा नै छैन कि, जतिखेर पनि यो टाइममा चाहिँ हात दुख्ने, खुट्टा दुख्ने, हिँड्नै नहुने त्यस्तो हुन्छ। अब जति घरमा बसिराख्यो झन् गाह्रो भएको जस्तो लाग्ने, झनै यता दुख्यो उता दुख्यो भने त्यसै भएर पनि अब एकछिन चाहिँ बाहिर निस्क्यौँ न भन्ने भएको छ। रिमा पनि आउँछु भनेको भएर एकछिन चाहिँ बाहिरै निस्क्यौँ न, अलिकति पनि फ्रेस हुन्छ कि भनेर। यो टाइममा चाहिँ हात खुट्टा मलाई मात्रै दुख्ने हो कि यहाँहरूलाई पनि दुख्छ? फाइनली रिमा पनि भेट भयो। कति भयो नभेटे हामी। मलाई
कस्तो गाह्रो भयो त्यो उकालोतिर चढेर आउनलाई।
काम छ नि त धेरै। के ल्याइदिनु भएको झोलामा?
यो औषधि हो क्या गर्मीको, शीतल हुने लाऊ।
हो, हस्। ल फाइनली कति पछि चाहिँ हामी भेट पऱ्यौँ। ल
लिपस्टिक लाग्यो। कति राम्रो बादल हेर त्यहाँ माथि।
बाहिर हिँडेपछि त फ्रेस हुने क्या अरूभन्दा पनि। कस्तो राम्रो भ्यू देखिरहेछ। गाह्रो भएको छैन तपाईँलाई?
छैन, बाहिर निस्केपछि त कति आनन्द आउँछ, गाह्रो भयो भने कम भएर जान्छ, बिर्सिन्छ।
बिर्सिन्छ हो।
निन्द्रा लाग्ला रहेछ।
घरमा बसिरहेको भए कति गाह्रो हुन्थ्यो होला। घरदेखि यहाँसम्म हिँडेर आए पनि जो फ्रेस नै फिल भएको छ। बरु बाहिर आउँदा चाहिँ हावा पनि आउने, कस्तो मजाको हावा आइरहेछ। फाइनली हामी चाहिँ सधैँ घुम्ने ठाउँमा आइसकेका छौँ। कति राम्रो छ हेर्नुहोस् त।
अनि त शीतल पनि।
अनि मान्छेहरूले सोध्छ नि, अब धेरै ग्रुप भयो भने मात्रै रमाइलो हुन्छ यस्तो उस्तो भनेर सोध्छ। हामीलाई चाहिँ त्यस्तो होइन, दुईजना मात्रै हुँदा पनि रमाइलै लाग्छ, रमाइलो लाग्छ। यो ठाउँमा आएपछि त झनै धेरै रमाइलो लाग्छ। ठाउँ पनि एकदमै धेरै राम्रो छ यहाँको चाहिँ, चिसो यस्तो गर्मीमा पनि।
ओ चिसो चिसो मौसम, हावा लागिरहेको छ सिरिरिर होइन।
त्यो गुन्द्रुकहरू देखेको पनि कति धेरै राम्रो छ है।
अँ भने आज मौसम सफा छ कि एकदम। हेर न पारी पारी हेर न कति राम्रो देखायो है।
एक दिन चाहिँ पारी पनि जानुपर्छ। साह्रै रमाइलो ठाउँ छ है। किरा कराएको कि के हो। फाइनली हामी चाहिँ सधैँ घुम्न आउने ठाउँमा आइसक्यो। यहाँ चाहिँ पुरै प्याक छ कि, बच्चा बच्चीहरू पनि माथिपट्टि छ, यताउता सबैतिरै छ। ठाउँमा कति धेरै मान्छेहरू घुम्न आइरहेको हुन्छ। स्याटरडे प्रायः जसो त यत्तिकै यहाँ प्याक नै हुन्छ। उतापट्टि पनि ठाउँ चाहिँ राम्रै थियो, तर फोहोर भयो क्या, त्यही भएर बस्नै मन लागेन। अनि हामी चाहिँ सधैँ आउने ठाउँमा नै आयौँ।
तर यहीँ रमाइलो है।
यहाँ चाहिँ एकदमै रमाइलो है, सफा पनि के, पल्टी पल्टी यसरी बस्न पनि
एकदमै सफा पनि, मान्छे पनि धेरै हुने यहाँ त रमाइलो एकदमै धेरै।
रमाइलो हुने। उता चाहिँ अलिकति फोहोर रहेछ, उता गणेशमान बाटिकापट्टि चाहिँ। यहाँ मन्थलीपट्टि चाहिँ, मन्थली भनेको यो माथि फुटसलको माथि चाहिँ एकदमै सफा कि, सधैँ आइराख्ने, राम्रो पनि छ यहाँ। भने नि अघि नै पिरियडको टाइममा चाहिँ कति धेरै गाह्रो हुन्छ भनेर, हुन त नर्मली सबैलाई नै हुन्छ।
तर पनि अब भने नि सबैलाई हुन्छ नै, आफ्नो आफ्नो तरिकाको गाह्रो हुन्छ, तर बाहिर निस्किँदा चाहिँ फ्रेस नै हुन्छ। फ्रेस भयो कि अब कति घरमा बस्दा गाह्रो भएर खुट्टा दुखिरहेको थियो, हात दुखिरहेको थियो, घरमा मात्रै बसेको भए त आज म बिरामी नै हुन्थेँ होला।
थला पर्थ्यो होला है।
तर बाहिर निस्केँ, फ्रेस भयो भने हामी पनि भेटेको थिएन नि त अलि टाइमसम्म, त्यही भएर पनि आज फ्रेस भयो। अनि तपाईँलाई चाहिँ पिरियडको टाइममा के के हुन्छ, तपाईँको लक्षण चाहिँ के के छ भनिदिनु न।
ए, मेरो लक्षण त त्यही हो, तल्लो पेट दुख्ने 2 दिनसम्म भएको दिन र त्यसको भोलिपल्ट, अनि तेस्रो दिनदेखि चाहिँ अलिक कम कम हुँदै जान्छ, त्यही हो समस्या।
प्रायः जस्तो नर्मली मान्छे चाहिँ जसको पनि तल्लो पेट दुख्ने अनि ढाड दुख्ने, कम्मर दुख्ने चाहिँ हुने रहेछ है। जे जस्तो भयो नि बाहिर आएर चाहिँ म चाहिँ फ्रेस भएँ है। घरमा भएको भए चाहिँ म बिरामी नै हुन्थेँ आज। तपाईँ भेट्नुभयो, म फ्रेस भएँ।
आनन्द आयो। झन् गहना घुम्न पाएपछि त झन् रमाइलो।
अनि अब तपाईँले बनाउनु भएको खानेकुरा खाइदिउँ। ल खाम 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 हजुर खाम।
खाम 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 ल।
तिते करेला, पसलेले बनाएको चना चटपट। अब चाहिँ हामी घर फर्किन लागेको। आउनु त रिमाजी।
सक्यो हाम्रो प्रोग्राम
आजको, होइन?
म चाहिँ अहिले घर आइसकेको छु। सो हामी चाहिँ यो टाइममा के अब पिरियडको टाइममा जतिसुकै मै हो भन्ने केटाले पनि लेडिजलाई यति धेरै पेन भइरहेको छ, यति धेरै गाह्रो भइरहेको छ भनेर चाहिँ जतिसुकै मै हुँ भन्ने केटाले पनि बुझेकै हुँदैन कि। त्यही भएर मलाई पेन भयो, मलाई गाह्रो भयो भनेर घरमा सुतेर नबस्नुहोस्। सुतेर बस्नुभयो भने हामी हुने बिरामी नै हो कि। किन हामी थला परेर बस्ने, किन बिरामी भएर बस्ने? सो कोही आफ्नो मिल्ने नजिकको साथी छ भनेदेखि एकछिन फ्रेस भएर आउनुहोस् र आफूलाई हेल्दी फिल, फ्रेस फिल गर्नुहोस्। म चाहिँ यही नै भन्न चाहन्छु। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।